आदरणीय दर्शकबिनहरू नमस्कार। आज म तपाईहरूलाई बङ्गुर पालनको दाना सम्बन्धी केही जानकारी दिन लागिरहेको छु र बुङ्गुरको दाना कसरी बनाउन सकिन्छ, घरमै आफ्नै घरमा आफ्नै कच्चा पदार्थहरू युज गरेर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा भिडियोमा तपाईहरूलाई प्रस्तुत गरिसकेको छु। त्यो भिडियो तपाईहरूले हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुनेछ। मैले कसरी आफ्नै घरमा कुन कुन र मेटेरियलहरू युज गरेर दाना बनाउन सकिन्छ त्यसको बारेमा विस्तृत भिडियोहरू चाहिँ प्रस्तुत गरिसकेको छु। तपाईले माथि आई बटनमा पनि देख्न सक्नुहुनेछ र त्यो भिडियो मैले अपलोड गरिसकेको छु। र तपाईहरूलाई त्यो भिडियो हेरिसकेपछि लागिरहेको होला जुन दाना बनाएको छ त्यो दाना माउलाई यानि कि जसले बच्चा जन्माएको छ, जुन माउ बुङ्गुर रहेको छ त्यसलाई चाहिँ कुन किसिमले चाहिँ दाना खुवाउन सकिन्छ र त्यसमा थप के के चिजहरू मिसाउनु पर्दछ भन्ने बारेमा तपाईहरूलाई जिज्ञासा लागिरहेको होला र तपाई कन्फ्युज हुनुहुन्छ भने चाहिँ अब म तपाईहरूलाई त्यस माउ बुङ्गुरमा त्यस दानामा थप के मिसाउनु पर्ने हुन्छ त्यस बारेमा भिडियो चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। र यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला र अब के मिसाउने भन्ने बारेमा जस्ताको त्यस्तै भिडियो प्रस्तुत गर्दछु। अब हेर्नुहोस् यो भिडियो।
आदरणीय कृषक साथीहरू, अब हामीले चाहिँ सामान्य बङ्गुर अथवा ब्याउने बङ्गुर सबैको लागि एउटा स्पेसल उतापट्टि दाना छुट्टै बनाएको देख्नुभयो पहिला नै, त्यो बनाएर हामीले दिइसक्यो दानालाई। अब चाहिँ माउ जुन बङ्गुरले ब्याएको छ, जुनसँग बच्चा छ आफूसँग, ती बच्चासँग भएको माउलाई अलि बढी दुध आओस् भन्नको निमित्त हामीले छुट्टै यो चाहिँ भटमास पिना हो। यो भटमास पिना चाहिँ लगभग आधी केजी जति, लगभग 8-10वटा जति माउ छ। 10वटा माउमा चाहिँ लगभग 20 केजी दाना छ। 20 केजी दाना चाहिँ आधी केजी जति चाहिँ यो भटमास पिना एक्स्ट्रा थपेर अनि चाहिँ यो यसमा हाल्ने, यो बोला त, अनि यो भटमास पिना हाल्छौँ, यो एक्स्ट्रा हाल्ने हो। यो चाहिँ उसको माउको लागि, ब्याएको माउको लागि दुध आउँछ अथवा उसले चाहिँ अलि बढी प्रोटिन चाहिन्छ कि उसलाई फेरि, नत्र राम्रो भिटामिन सहितको दाना खान पाएन भने दुध पनि कम आउँछ। अर्को कुरो माउ आफू पनि स्वयं पनि घट्ने हुन्छ अथवा दुब्लाउँछ, क्रमशः पछि पछि दुब्लाउँदै जान्छ। त्यसको निमित्त हामीले चाहिँ अलि राम्रो खालको दाना बनाएर माउलाई खिलाउने गरेको छ। अब यो सँगसँगै अब हामीले क्याल्सियम यसरी एक बोटको लगभग यो 1 केजी हुन्छ। यसमा चाहिँ
हालिदिने।
माउको दानाको लागि चाहिँ यो 30 ml चाहिँ हामीले यो फाइटोकल क्याल्सियम यो हालिदियौँ। अनि यसलाई चाहिँ यसरी सर मिसाउने। अनि यो गरिसकेपछि माउलाई यो हजुरको माउलाई हालिदियौँ, यो माउले खायो। यो हेर्नुहोस्, 1 केजी अहिले हालेँ मैले, यो चाहिँ 1 केजी अहिले हालेँ, यसलाई 2 केजी, यसले चाहिँ यति खान्छ
एक टाइम।